सेवा सेवारो नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नयाँ दिन नयाँ भिडियो। म चाहिँ झ्यालमा उभिएर भिडियो बनाइरहेको छु। आज शुक्रबार अनि स्कुलदेखि पनि म चाहिँ आइसकेँ। अब माथि घर जाने अनि भोलि चाहिँ फेरि पनि माङ्सेबुङभन्दा पनि झापा झर्नु छ हस्पिटल। फेरि पनि यो मेरो कान चेकअप गराउनु छ। अब अहिले अलिक ठिक भएको छ नि त, अनि चेकअप गराउनु छ, बोलाउनु भएको छ आइतबारको दिन, त्यही भएर हस्पिटल जानुपर्ने छ हैन। अनि मैले केही सामानहरू चाहिँ ठिक पारिरहेको छु, देखाउँछु ल मैले के के लिएँ माङ्सेबुङमा, के के माङ्सेबुङमा मात्रै होइन अरूलाई पनि हुन्छ अरे क्या। अनि माथि घर गएर चाहिँ मैले आमालाई साग टिप्न लगाइसकेको छु, साग पनि तयार गर्नु छ। अरू त त्यस्तै हो। सुन्तला मैले अघि देखाउँछु भने अम्बा पनि परेछ, यो अम्बा चाहिँ म खान्छु। यहाँ पनि छ एउटा अम्बा होइन। यो सुन्तला यहाँनिर 6 केजी, 6 केजी अलिक बढी छ। मैले लिएको, मैले पढाउने ठाउँमा चाहिँ सुन्तला ट्याप्पै पाउँछ नि त, अनि किनेर लिएको। अब म अलिअलि सबैलाई माङ्सेबुङ अनि माथि घरमा अनि निस्मालाई थोरै अनि अरे क्या थोरै थोरै लगिदिने हो। कोसेली यस्तै छ ल। अनि यो चिज तपाईँले चिन्नुभयो कि भएन? चिन्नुभयो कि भएन भन्नुहोस् त। ए कुहिएको पनि जस्तो छ, यसलाई फालिदिन्छु। के होला चिन्नुभयो त? यो चाहिँ पाङ्रा हो, पाङ्रा है। चिन्नुभयो कि भएन? यसलाई खान मिल्छ नि, थाहा छ कि छैन? त्यही भएर यो पनि स्कुलकै छेउमा ट्याप्पै छ, केटाकेटीलाई टिप्न लाएर मैले चाहिँ घरमा लगिदिन आँटेको यस्तै छ। अनि माथि गएर चाहिँ साग टिप्नु छ, मम्मीले टिप्नु भयो होला सायद। कोसेली यस्तै छ ल। पुरै गलेको अवस्था। सुन्तलाको बारी 6 केजी अनि त्यस पछाडि पाङ्रा नै 2-3 केजी थियो होला, 7, 8, 9 केजी। अनि मेरो अलिकति सामान। कतिखेर पुग्नु म घर बाफ्रे, म त आज त बस्दै बस्दै जाने, गाह्रो छ जिन्दगी, के गर्नु र। हो, हैरान भएँ। यता पछाडि ब्याग बोकिरहेको छु अनि यसरी यहाँ पनि छ क्या, यसरी हिँड्नु परेको छ। कतिखेर पुग्नु, कोही मान्छे पनि भेटिँदैन अनि गाडी पनि यता त हुँदैन होइन, झापातिर भए पो सिटी अटो जता पनि, यता त हिँड आफै, त्यही हो। पुरै म चाहिँ पुरै गलेर बसिरहेको छु। अनि यसो तल हेरेको कस्तो राम्रो तोरीबारी फुलिरहेको रहेछ। वाउ, कस्तो राम्रो फुलीबारी फुलिरहेछ, फुलीबारी भन्दैछ। गलेर त के के बोल्न थालेँ। आज कतिखेर पुग्नु हौ, म त अचम्मै भइसकेको छ। यताबाट आएको हो, अब यसो गरेर माथि यता माथि जानु छ, यता जानु छ। बड पिपलको बोट मुनि बसिरहेछ। भोक लागेर होइन, अनि यसरी बसिरहेको छु। सधैँ स्कुलमा खाजा खाने बानी भएको, अनि आज त खाजा खानु पनि बिर्सेछु क्या। अब हतार हतार भारी धेर छ, हतार हतार जानु छ। मम्मी पनि घरमा एक्लै छ, अलिक छिटै पुगेर खाना सब्जी त बनाउनु पर्छ भनेर हिँडेको। अब पनि भोको लागेर यो उकालो कतिखेर जानु, हैरान भयो भोको लागेर हिँड्न नसकेर उस्तै। तपाईँहरूले भन्नु होला कति नै धेर भारी बोकेको र नक्कल लाएको भन्नु होला होइन। के झऱ्यो त माथिदेखि पुरै। धेर भारी नबोके पनि भारी बोक्ने बानी हरायो नि त। धेरै नभए पनि कम्तीमा 6, 7, 8, 9, कम्तीमा 9-10 केजी त छ होला, बढीमा 9 त छ होला। अनि त्यसले चाहिँ धेर भयो क्या। अनि एक्लैलाई त गाह्रो हुँदो रहेछ नि त्यत्रो तलदेखि आउनु, हिँडेको अहिले होइन। यहीँ सुतुम सुतुम लागिसक्यो मलाई त नक्कल। अब फेरि जान्छु कुछु म त।
Good morning from Amchok. अहिले चाहिँ म घरमा छु, उठी पनि सकेँ। अनि अब चाहिँ माङ्सेबुङ झर्नलाई, माङ्सेबुङ होइन झापा झर्नलाई तयारी हुनुपर्ने छ है। म चाहिँ अहिले भर्खरै सरसफाइ गरेर बसिरहेको। हाम्रो घर फुलै फुल वाउ छ, यस्तै छ। अनि यहाँ चाहिँ सनराइज भइरहेको छ, अनि त्यही भएर चाहिँ मैले यसको भिडियो गरेको, तर राम्रो देखिरहेको छैन, प्रत्यक्षमा चाहिँ एकदम धेरै राम्रो देखिरहेको छ। हिजो चाहिँ म अलिक बेलुका बेलुका आइपुगेँ, अनि यताउता गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन पाइनँ। घाम पनि अनुहारमै परेको छ। म लथालिङ्ग छु होइन, उठेर अनि यहाँ आँगनहरू सरसफाइ गरेँ। अनि हिजो चाहिँ गाडीले नजाने भन्यो क्या, अनि त्यस पछाडि चाहिँ म चाहिँ ढुक्क बसेको नि त, अनि ढुक्क बसिरहेको। अनि फेरि बेलुका चाहिँ जाने भन्यो होइन, के हो के कुरै बुझ्न सकिँदैन। अनि त्यस्तै छ। म चाहिँ यहाँनिर आँगन सरसफाइ गरेर अब चाहिँ तयार पनि हुनुपर्ने छ, सामानहरू पनि तयार पार्नुपर्ने छ। यस्तै छ हौ, यस्तै छ। मैले यहाँ राखेँ, भर्खर उठेर लथालिङ्ग छु। हाम्रो घरको नजरा यस्तै छ ल हजुरहरू। फुलै फुल, फुलै फुलको मौसम तिमीलाई भन्ने बेला भएको छ।
आज चाहिँ शनिबार हो नि त, अनि रविमा चाहिँ हाट लाग्छ, बजार लाग्छ। अब ठ्याक्कै बजार भर्ने गरी त रवि कहिले पनि गएको छैन, खालि यसरी गाडीबाट हिँड्दाखेरि मात्रै बजार हेर्ने संयोग जुरेको छ। अनि पहिला हामी पञ्चमी बजार गएको मलाई याद आयो क्या, हामी पनि यसरी नै बजार जान्थ्यौँ पञ्चमी बजार होइन। अहिले त अब छैन, हामी साथी कता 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 छौँ है। त्यही हो, मैले ती दिनहरू पनि सम्झेँ यो बजार देख्दाखेरि। कुनै दिन मलाई रवि बजार गएर बजार भर्न पनि मन छ। यस्तै छ है हजुरहरू, यस्तै छ।
हस्पिटल गएर अलिकति केही सपिङ गरेर अब चाहिँ भोको लाग्यो, खाजा खाँदैछौँ। मेरो अनुहार त यता कस्तो सुन्निएको जस्तो देखिरहेको छ नि। अघि तिमीले कान सुन्निएको छ त भन्दै थियो,
कान सुनेको छ हौ।
यतापट्टि सुन्निएको छ क्या
अनि त म यता पनि हेरेँ, यतापट्टि पनि हेरेँ।
है, सुन्निएको हो कि मोटाएको हो कि बुझ्नै गाह्रो छ हौ। यस्तो खुवाइ छ। आज फेरि खाना खाएको छैन मैले, बाटोमा मलाई खाना खान मन परेन, यस्तै खाएको थिएँ।
यस्तै
अनि
रेडी भइसकेको छ यो खाँदैछु म।
ए
भाउजू तपाईँ त साह्रै छिटो खानुहुन्छ हौ।
म त नि कोही कोही बेला त यो छिट्टो खानु पनि नराम्रो क्या, कता कता त कस्तो लाज परिन्छ नि, भातै नदिएको जस्तो, यसकोमा त थोरै पो थियो कि के हो जस्तो, अरूले यति खाइसकेको हुन्छ, म अघि सकिसकेको हुन्छु क्या।
कम्पिटिसन गर्नुभयो भने त छिटो खानेमा तपाईँले पनि जित्नुहुन्छ कन्फर्म।
जित्न सक्छु। अब बर्गर
फर्स्ट टाइम टेस्ट कस्तो हुन्छ
ल खाइदिउँ म के, ल खाऊ।
तर कहाँबाट
लु हेर यस्ता छन् मान्छेहरू। मिठो छ। हामी चाहिँ सब्जी किनेर फेरि आएको, अघि लान बिर्सेछौँ।
आज देखाइदिउँ भाउजू।
हामीले के किन्यौँ, जनताहरूले के खाने हो हामीले?
आज हामी चाहिँ मासु खाने हो, भाउजू र दिदीले चाहिँ
यिनीहरूले त मासु खान्छ, अनि अब हामी त मासु खाँदैनौँ, अनि त्यही भएर चाहिँ राजा च्याउ
राजा परे। यत्रो यत्रो छ 100 रुपियाँ रे आमा।
आज चाहिँ हामीले एकछिन फेरि देखाउ त। तपाईँहरूले पनि खानु भएको छ, जनताहरूले राजा च्याउ खानुपर्छ ल। राजा च्याउ यिनीहरूले चाहिँ मासु खाने भन्यो, अनि त्यही भएर चाहिँ मैले यिनीहरूलाई मासु किनिदिएँ। अनि मलाई त साग खाँदा खाँदा वाक्क भयो नि त माथि, एकैछिन यहीँ होम ल राम्रो देखियो। अनि मलाई चाहिँ च्याउ खान मन लागिरहेको थियो, अनि ल निस्मा पनि खाँदैन नि त मासु, निस्मा र म चाहिँ हामी चाहिँ शुद्ध शाकाहारी हो, अनि त्यही भएर हामी चाहिँ मासु खाँदैनौँ। अनि हामी चाहिँ च्याउ खाने भनेको अघि बजारदेखि त बिर्सेर गएछौँ, रुम पुगिवरी मासु किन्न, ए मासु किन्न
अनि फेरि होइन,
च्याउ किन्न आएको,
ऊ माथिको घर नजिककोमा थिएन, अनि यहाँ तल मामाचोकमा आएको हामी।
मामा चाहिँ च्याउ किन्न आएको। अब हामी जाने, अब गएर अहिलेलाई एकैछिन बाई बाई।
अब हामी गएको, बाई बाई,
अब भिडियो त म भरे मात्रै इन्ड गर्छु कि अहिले के गर्छु मलाई थाहा छैन। अहिले एकछिनमा म रुम पुगेर इन्ड गर्छु, किनभने मैले हिजोदेखि भिडियो चाहिँ गरिरहेको छु।
धन्यवाद।
ल अब चाहिँ रात परिसकेको अवस्था छ होइन। अनि अब यस्तै हो, हामीले खानासाना खाइसकेर अनि हातखुट्टा धोएर पनि अब चाहिँ सुत्न लागेको। भिडियो के कस्तो भयो, दमक आएर मैले त्यस्तो धेरै भिडियो त गरिनँ, बिर्सी पठाएछु, अलिअलि अलि गरेको छु होइन। अनि मैले चाहिँ भिडियो हिजोदेखि सुरु गरेको थिएँ, त्यही हो, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको छ, मैले एकदम धेरै आशा लिएको छु। युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनु होला। हामी नयाँ दिन नयाँ भिडियोमा भेट्नेछौँ। अहिलेलाई बाई बाई, गुड नाइट।